र हामीले आइतबारको सेवामा यो उत्पत्तिको पुस्तकबाट हेरेर आइराखेका छौँ। हामीले एक अध्यायबाट सुरु गरेका थियौँ होइन, लामो समय, अहिले 26 अध्यायमा पुगेका छौँ। अनि मलाई लाग्छ तपाईँहरूले बिर्सनु भएको छैन होला। यदि बिर्सनु भएको छ भनेदेखि पनि युट्युबमा चाहिँ छ पुरानो भिडियोहरू होइन, तपाईँले हेर्न सक्नुहुन्छ। र आजको खण्डमा अस्तिकै कुराहरू इसहाकको जीवनको बारेमा छ। इसहाकको जीवन वास्तवमा इसहाक चाहिँ अब्राहमको छोरा हो। अब्राहमलाई परमेश्वरले बोलाउनु भएको कारणले गर्दाखेरि प्रतिज्ञाको देशमा अब्राहम आउँदाखेरि अब्राहमलाई विभिन्न समस्या भएको थियो र विभिन्न कुराहरू आपद विपद उकालो ओह्रालो भएपछि अहिले अब्राहमको जीवन सिद्धिएर उसको छोरा इसहाकको बारेमा चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। अनि मैले 2 हप्ता अगाडि पनि भनेको थिएँ होइन, जसरी अब्राहमको जीवनमा समस्याहरू आएको थियो, गाह्रो कुराहरू आएको थियो, अनिकालहरू आएको थियो, त्यसै गरी इसहाकको जीवनमा पनि आएको छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरमा विश्वास गरेको मानिसलाई पनि, परमेश्वरको वचनअनुसार जीवन जिएको मान्छेलाई पनि संसारमा बसुन्जेल चाहिँ संसारको मान्छेहरूलाई आउने आपद विपद समस्याहरू चाहिँ आउँछ। मलाई यो संसारको समस्या मलाई त आउनु कहिलेकाहीँ हाम्रो मनमा आउँछ होइन, म त प्रभुको छोरा हो, प्रभुको छोरी हो होइन, प्रभुले चाह्यो भने टक्क रोकिदिन सक्नुहुन्छ, मलाई किन नरोक्नु भएको होला, म प्रभु भए म रोकिदिन्थेँ भन्ने अब हाम्रो मनमा चाहिँ त्यसरी विचार गर्छौँ। तर परमेश्वरले चाहिँ होइन, तिमी समस्याबाट भएर जानु पऱ्यो भने जाऊ, बरु म तिमीसँग हुन्छु, तिम्रो समस्या चाहिँ हटाउँदिनँ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो कन्टेक्समा आजको खण्डमा योभन्दा अगाडि चाहिँ के हेरेका थियौँ भनेदेखि यो इसहाकले चाहिँ जब प्रतिज्ञाको देशमा चाहिँ अनिकाल परेको थियो, ऊ चाहिँ मिश्रमा जान्छु भनेर जाँदाखेरि वास्तवमा परमेश्वरले तिमी मिश्रमा नजाऊ भनेर बिचमै आजको गाजा गरार भन्ने ठाउँमा रोक्नु भएको थियो र गरारमा नै बसेको थियो। र गरारमा अब उसले जस्तो उसको बुवाले झुटो बोलेको थियो, उसले पनि झुट बोलेको छ होइन, उसको जस्तो उसको बुवालाई डर लागेको थियो, उसलाई पनि डर लागेको छ र उसले त्यही गल्ती चाहिँ दोहोऱ्याएको छ। हाम्रो मान्छेहरूको जीवनमा चाहिँ हामीले जे गल्ती गरेका हुन्छौँ त्यो गल्ती चाहिँ हामीमा मात्र सीमित रहँदैन, हामीलाई पछ्याउनेहरूले पनि त्यही गल्ती चाहिँ गरिराखेको हुन्छ। मैले त्यो गल्ती गरेँ गरेँ तर मेरो छोराले नगरोस् भनेर हुन सक्दैन। हाम्रो आउनेवाला पुस्ताको लागि पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ होइन। हामीले मेरोमा होइन मेरो छोराकोमा गर्छु भन्यो भने त्यो चाहिँ हुँदैन होइन, तपाईँले गर्नुपर्ने चाहिँ तपाईँकोमा हो। अनि त्यो जस्तै आजको खण्डमा चाहिँ के छ, अब अस्ति योभन्दा अगाडिको खण्डसम्म चाहिँ इसहाकले के गरेर सिद्ध्याएको छ भनेदेखि इसहाकले चाहिँ ल म यो ठाउँमा नै बस्छु, पलिस्तीहरूसँग नै बस्छु भनेर पलिस्तीहरूको राजा अबिमेलेकसँग चाहिँ करार बाँधेको थियो। र अबिमेलेकले के भनेको थियो, ल तिमी यो ठाउँमा बस, र उसको सबै मान्छेहरूलाई चाहिँ के भनेको थियो, यो इसहाक भन्ने मान्छे चाहिँ परमेश्वरको जन रहेछ, उसलाई डिस्टर्ब नगर्नु, कसैले उसलाई के गर्यो भने तिमीहरूलाई म सजाय दिन्छु भनेर अबिमेलेक राजाले चाहिँ के छ, यहाँ 10-11 पदसम्म चाहिँ हामी हेर्ने हो भनेदेखि चाहिँ त्यो छ होइन। म यो पढिदिन्छु 9 पद। यसकारण अबिमेलेकले इसहाकलाई बोलाएर भने, हेर तिनी त साँच्चै नै, ए तल पढ्छु ल त्यो नपढौँ होइन। अबिमेलेकले भने, तिमीले हामीसँग यो के गरेको, कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष लगाउने थियौ। त्यसकारण अबिमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ भन्ने कुरा चाहिँ आएको थियो। अब चाहिँ विदेशी ठाउँमा, विदेशमा, विदेशको राजाले इसहाकलाई चाहिँ के भनेको छ, तिमी चिन्ता लिनु पर्दैन, तिमीलाई कसैले पनि डिस्टर्ब गर्दैन, तिम्रो चाहिँ सुरक्षाको जिम्मा चाहिँ मैले लिने भएँ भनेर ल तिमी यो देशमा बस्ने भए बस भनेर चाहिँ बस्न दिएको छ। अब यहाँ एउटा कुरा के भयो भन्दा यो समयमा खास भन्ने हो भनेदेखि चाहिँ यो समयमा इसहाक चाहिँ फर्केर जानुपर्ने हो प्रतिज्ञाको देशमा नै होइन। अब ऊ चाहिँ बोर्डर ठाउँमा छ। बोर्डर ठाउँ भनेको चाहिँ के छ, अब मिश्रको नजिकै अहिलेको ठ्याक्कै गाजा भन्ने ठाउँमा छ होइन। अहिलेको तपाईँले अहिले गाजा एकदम फेमस त के भन्ने ध्वस्त भइरहेछ होइन। त्यो ठाउँमा चाहिँ को छ, इसहाक छ। र मिश्रको नजिक, मिश्र जान्छु भनेको त्यहाँनिर रोकिएको हो। अनि परमेश्वरले चाहिँ इसहाकलाई भन्नु खोज्नुभएको, तिमीलाई तिम्रो बुवालाई मैले बोलाएको छु प्रतिज्ञाको देशमा बस्नको निम्ति बोलाएको, तिमी चाहिँ अनिकाल पर्यो भन्दैमा भाग्ने होइन भन्ने कुरा चाहिँ, तिमीलाई आपद पर्यो भन्दैमा परमेश्वरको प्रतिज्ञाबाट भाग्ने होइन।
एउटा कुरा, अर्को कुरा हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि हरेकको जीवनमा परमेश्वरको योजना छ। हामी त्यत्तिकै यो संसारमा छैनौँ। तपाईँको जीवनमा परमेश्वरको एउटा न एउटा चाहिँ के छ, योजना छ, उद्देश्य छ। अनि तपाईँ त्यही उद्देश्य योजना अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ र परमेश्वरको योजनामा चाहिँ तपाईँले आफ्नो काम चाहिँ पुरा गर्नुभएपछि यो संसारबाट तपाईँ जान्नुहुन्छ। खास चाहिँ त्यो हामी संसारमा आउँदाखेरि चाहिँ के हुन्छ, हाम्रो चाहिँ उद्देश्य छ। जस्तै कुनै एउटा इन्जिनियरले घर बनायो भने हरेक उसको नक्सामा एक एक एउटा सानो सानो कुराहरूको पनि यसको उद्देश्य यो, यसको उद्देश्य यो, यसको उद्देश्य भनेर त्यो अनुसार गरेको जस्तै परमेश्वरको राज्यमा पनि तपाईँको के छ, एउटा विशेष एउटा चाहिँ उद्देश्य छ। अब कतिपल्ट हामीलाई थाहा नहुन सक्छ, मलाई त थाहा छैन, म त काम छैन भन्ने जस्तो लाग्ला। तपाईँलाई थाहा छैन भन्दैमा तपाईँको उद्देश्य छैन भन्ने कुरा होइन, परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको उद्देश्य अनुसार हामी अगाडि बढ्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो। अनि परमेश्वरले के भन्नुभएको थियो यो इसहाकलाई, तिमी प्रतिज्ञाको देशमा, तिमी मिश्र देशमा नजाऊ, अनिकाल पऱ्यो भन्दैमा भाग्ने होइन, तिमी त्यहीँ बस भन्दाखेरि अब मिश्र देशमा त गएन, तर तिनीहरू के छ, त्यहीँनिर चाहिँ बसिराख्यो। अब त्यहीँनिर बसिराख्दाखेरि परमेश्वरले उसलाई प्रोटेक्सन दिनुभयो, परमेश्वरले सुरक्षा दिनुभएपछि अब राजाले के भन्यो, तिमीलाई चाहिँ हानि गर्दिनँ, तिमी डराउनु पर्दैन, झुट बोल्नु पर्दैन भनेर पलिस्ती राजाले इसहाकलाई चाहिँ के गर्यो, एकचोटि गाली गर्यो, त्यसरी झुट नबोल तिमी, होइन, त्यस्तो पनि गर्ने हो, ल अब तिम्रो जिम्मा चाहिँ म लिएँ भनेर पलिस्तीको राजा अबिमेलेकले चाहिँ के गर्छ, इसहाकलाई चाहिँ भन्छ तिमी ल यहाँ राम्रोसँग बस भन्दाखेरि। अनि अब फर्केर जानुपर्ने हो, फर्केर गएन, तर पनि मिश्र देशमा गएको छैन। यो ठाउँ पनि के हो, प्रतिज्ञाको देशको नै भाग हो। र अब ऊ मिश्रमा नगएपछि प्रतिज्ञाकै देशमा तर गरारमा बस्दाखेरि परमेश्वरले उसलाई चाहिँ के दिनुहुन्छ, आशिष दिनुहुन्छ। परमेश्वरले चाहिँ के गर्नुभएको छ, यहाँनिर हामीले हेर्दाखेरि आजको खण्डमा इसहाकले बाली नाली लगाए र त्यही साल तिनको 100 गुणा कटनी गरे। अब इसहाक चाहिँ कहाँ छ, यो गरार भन्ने ठाउँमा छ र त्यहाँका पलिस्तीहरूले पनि त्यस्तै किसिमको माटो हो, इसहाकको निम्ति पनि त्यस्तै किसिमको माटो हो, त्यो पलिस्तीहरूको निम्ति पनि त्यस्तै किसिमको मौसम हो, इसहाकको निम्ति पनि त्यस्तै किसिमको मौसम हो। तर परमेश्वरको आशिष इसहाकसँग भएको कारणले गर्दाखेरि उसलाई चाहिँ उसको चाहिँ सफलता धेरै ठुलो भयो। उसलाई चाहिँ यहाँ के लेखेको छ, इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। अब ऊ चाहिँ के छ, नगएको कारणले गर्दा मिश्रमै जानु पर्यो, यो ठाउँमा त एकदम अनिकाल पर्यो, पानी परेन, उब्जनी हुँदैन भन्ने उसले सोचेको थियो। तर परमेश्वरले नजाऊ भन्न साथ उसले के छ, रोकेर त्यहीँ बस्दाखेरि चाहिँ अहिले के छ, सेकेन्ड स्टेपमा उसको बाली नालीमा 100 गुणा बाली फल्ने चाहिँ उसले चाहिँ आशिष पाएको छ। तर पलिस्तीहरूले चाहिँ पाएको छ। यो सबैमा अनिकाल र सहकाल भनेर यो होइन, यो चाहिँ उसलाई मात्र विशेष आशिष हो। कतिपल्ट कस्तो हुन्छ भनेदेखि यदि तपाईँको जीवनमा परमेश्वरको योजना छ भनेदेखि, परमेश्वर तपाईँ परमेश्वरको आज्ञा पालन गर्नुभएको छ भनेदेखि कतिपल्ट तपाईँले त्यो साइन उहाँले दिनुहुन्छ, परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिन सक्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। र खासमा चाहिँ अझै पनि के छ, ऊ चाहिँ फर्केर फेरि जुन ठाउँमा मुख्य the center of the promise land भन्छ, प्रतिज्ञाको देशको मुख्य ठाउँमा जानुपर्ने त्यहीँ नै बसिरहेको छ होइन, तैपनि परमेश्वरले ठिकै छ भनेर परमेश्वरले चाहिँ आशिष दिनुभएको छ। परमेश्वरले आशिष दिनुभए पनि तर परमेश्वरले जुन कामको निम्ति हामीलाई मुख्य रूपमा खटाउनु भएको छ त्यो काम गरेनौँ भनेदेखि चाहिँ के छ, पूर्ण रूपले हामीमा सफलता चाहिँ आउँदैन। अब मेटेरियल्ली यो भौतिक रूपमा के छ, इसहाक सम्पन्न भयो। भौतिक रूपमा उसले जुन पानीको डर थियो, अनिकालको डर थियो, परमेश्वरले तिमी चाहिँ यहाँ यो ठाउँमा अनिकाल पर्छ भनेर डराएको, 100 गुणा दिन्छु तिमीलाई भनेर उहाँले दिनुभयो। उसको भौतिक समस्या चाहिँ के भयो, समाधान भयो। तर उसको सबै समस्या समाधान हुँदैन। तपाईँलाई एउटा कुरा राम्रो भयो भने अर्को कुरामा समस्या आउँछ होइन। एउटा पहिला चाहिँ रोग लागेको हुन्छ, प्रभु यो जसरी पनि रोग निको पारिदिन्छ, रोग निको भयो, त्यसै अर्को समस्या आउँछ, ल रोग त निको भयो त अर्को समस्या, यो भयो अर्को गरेर हामीलाई कहिलेकाहीँ के हुन्छ, एउटा समस्या हट्दाखेरि अर्को समस्यामा चाहिँ परिरहेको हुन्छ। यहाँनिर पनि के भयो, अब यो इसहाक त साह्रै खुसी, ओहो 100 गुणा भन्यो। उसको छिमेकीहरूले चाहिँ हेरे हेरे चाहिँ के हो, हाम्रो चाहिँ 4 गुणा 5 गुणा फलिरहेछ, उसको 100 गुणा फलिरहेछ त। बिस्तारै बिस्तारै यहाँ के हुन्छ तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भएर झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। हैन, तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकरहरू भए। अब यहाँसम्म यो 14 पदको पहिलो भागसम्म हेर्दाखेरि चाहिँ पलिस्तीहरूको देशमा छ, विदेशीको रूपमा छ। त्यहाँको राजाले ल तिमी डराउनु पर्दैन, यहाँ शरण लिएर बस्नु, मेरो मान्छेहरू केही पनि हानि गर्दैन भनेर भनेको छ। र उसले यात्रा रोकिन साथ उसले आशिष पाउन सुरु गर्यो। ऊ बढ्दै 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 गयो। अनि सबै पलिस्तीहरूको चाहिँ त्यस्तो भएको छैन। उनीहरूले चाहिँ गर्यो, ओहो यो मान्छे मात्र बढिया छ, उसको नोकर चाकर बढिया छ, भेडा बाख्रा बढिया छ, पैसाहरू बढिया छ, ऊ त त्यहाँको सबभन्दा शक्तिशाली। भौतिक रूपले आशिष पाउँदै जाँदाखेरि कहिले के हुन्छ, संसारिक रूपमा बलियो हुँदै जान्छ र पलिस्तीहरू चाहिँ बिस्तारै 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 के हो, ऊ त हामीभन्दा धनी हुँदैछ त, हामीभन्दा बलियो हुँदैछ त, अब उसले पो हामीलाई उ गर्ने हो कि भने बिस्तारै बिस्तारै उसमा के छ, पलिस्तीहरूलाई चाहिँ अब डर लाग्न थालेको छ। अनि त्यसपछि यहाँ 14 पदको दोस्रो भागमा के भनेको छ, यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। अब चाहिँ के छ, पहिला चाहिँ विदेशी भनेर डर लागेको थियो, यो मान्छे कमजोर, मेरो श्रीमती नै उडाइदिएला कि भन्ने डर थियो इसहाकलाई भनेदेखि अबको डर चाहिँ के भयो, अब चाहिँ पलिस्तीहरू चाहिँ डराउन लाग्यो। अब चाहिँ पलिस्तीहरू डराएर चाहिँ के छ, यो मान्छे त झन् झन् शक्तिशाली हुँदैछ, झन् झन् शक्तिशाली हुँदैछ, झन् बलियो हुँदैछ, झन् धनी हुँदैछ भनेर अब चाहिँ पलिस्तीहरूको उसको नजरमा चाहिँ ऊ बलियो भएकोले गर्दाखेरि चाहिँ के भयो, समस्या भयो। यो संसारमा तपाईँ कमजोर भए पनि समस्या हुन्छ, तपाईँ धेरै बलियो भए पनि समस्या हुन्छ। बरु धेरै कमजोर पनि नहुनुहोस्, धेरै बलियो पनि नहुनुहोस्, ठिक्क हुनुहोस्, कसैको आँखा पनि जाँदैन होइन। तर एकैचोटि धेरै बलियो भयो भनेदेखि पनि के हो यो भन्ने जस्तो मान्छेको मनमा आउँछ। त्यो नेचुरल हो, त्यो स्वाभाविकै हो होइन। अब यहाँनिर सबैमा के छ, यो इसहाक चाहिँ एकदमै 100 गुणा फल्ने भने कम हो होइन, धेरै नै फलेको हो त्यो, धेरै नै प्रशस्त हो। गाई बाख्रा सबै हेर्दाखेरि त्यो ठाउँको सेठ हुन लागिसक्यो चाहिँ, सबैले कन्ट्रोल गर्न सक्ने। अब उसले चाहिँ के गर्ने छ, उसँग चाहिँ त्यो पलिस्तीहरूले हामीलाई पनि काम दिनुहोस्, उसको कतिजना नोकर चाकरहरू त पलिस्तीहरू होला त्यहाँनिर। पहिला सुरु चाहिँ ऊ नै डराउने, अब ऊ देखेर डराउनु पर्ने अवस्थामा चाहिँ भइसक्यो। त्यसकारण मान्छेहरू घर घरमा कुरा हुन्छ, देख्नु यो विदेशी मान्छे यहाँ आएर त हामीभन्दा धेरै ठुलो बढ्यो, उसको हाम्रो मान्छे सबैले त उसले हेपेको हेपै छ, तल पनि कम कम दिन थालेछ, अब त उसकै अन्डरमा बस्नुपर्ने चाहिँ भइराखेको छ। यहाँबाट एउटा कुरा थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले चाह्यो भने दिन नसक्ने होइन, होइन। फरक परमेश्वरले तपाईँ र हामीलाई भौतिक रूपमा आशिष दिनु ठुलो समस्या होइन, तर भौतिक रूपमा आशिष पाए पनि तपाईँ र मेरो जीवन जुन किसिमको हामीले कम्फर्ट हुन्छ, सजिलो हुन्छ, रमाइलो हुन्छ भन्ने सोच्छु, त्यो चाहिँ हुँदैन। धेरै पटक हामी चाहिँ त्यसकै पछि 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 दगुर्छौँ र पछि थाहा हुन्छ यो त होइन रहेछ भन्ने कुरा थाहा हुन्छ। र यहाँनिर के छ, अब सुरुमा त अनिकालदेखि भागेको, सुरुमा त समस्यादेखि भागेको, सुरुमा त अब अभावदेखि भागेको मान्छे परमेश्वरले प्रशस्त दिनुभयो, तर उसमा चाहिँ के हुँदैन, उसमा चाहिँ उसको जीवन चाहिँ पर्फेक्टली उसले सोचेको जस्तो चाहिँ हुँदैन। अब उसले चाहिँ के छ, त्यो मान्छेहरू पहिला जसरी समस्या भएको थियो, डर थियो, अब अर्को किसिमको डर भयो। अब यहाँ के हुन्छ, हामीले यहाँ हेऱ्यौँ भनेदेखि त्यसपछि चाहिँ 15 पदमा तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोकेर ढुङ्गा माटोले पुरिदिए। अब यहाँ हेर्नुहोस् त कतिवटा इनार थियो, उसको थुप्रै भेडा बाख्राहरू थियो होइन, इनारमा पानी खुवाउँथ्यो। त्यो समयमा पानी भनेको चाहिँ एउटा एकदम ठुलो सम्पत्ति हो, इनार भनेको सम्पत्ति हो होइन। मान्छे पानीको लागि तपाईँ हामी नेपालबाट आएको मान्छेलाई थाहा छ होला, भुटानमा पनि त्यस्तै होला भन्छु म होइन। पानीको निम्ति कहाँ कहाँ जानुपर्ने हुन्छ। नेपालमा त धारामा पानी पनि एकदम फोहोर आउँथ्यो होइन, त्यसपछि त्यो कपडा हरेक धारामा कपडा राखेर छान्नुपर्ने, फिल्टर पनि त्यही कपडा हुन्थ्यो होइन सादा। पानी भनेको चाहिँ ठुलो सम्पत्ति हो होइन। हाम्रो घरमा त बिहान सधैँ एकदम ठुल्ठुलो स्वरले कराउँथ्यो, पानी आयो भनेर जाऊ भनेर होइन। त्यो एकदम तपाईँलाई याद छ कि छैन होइन। त्यो चाहिँ हरेक बिहान चाहिँ के हुन्थ्यो, कोही कराउनु पर्ने हुन्थ्यो, पानी आयो भनेर लिन जाऊ भनेर लाइनमा बस्नुपर्ने, के के गर्नुपर्ने होइन। त्यो चाहिँ एउटा सायद अहिले त के छ, तपाईँको भान्सामा यसो गर्दाखेरि पानी आउँछ, यसो गर्दाखेरि बन्द हुने होइन, पानीको समस्या छैन, बिर्सनु पनि भयो होला अहिले। त्यतिखेर एउटा एउटा सानो सानो गाग्रोमा पानी भरेको, सानो सानो आमखोराहरूमा, सानो सानो गिलासमा पनि पानी भर्दै राखेको होला कतिजनाले, त्यो ठुलो सम्पत्ति हो होइन। त्यो पानी पनि सफा हुँदैन थियो खास भन्यो भने, तर पनि के गरेर राखिरहेछ। पानी धेरै जाला भने नुहाउँदै नुहाउँदैन थियो मान्छेहरू।
पानी भए पनि नुहाउनु होइन। अब मुख धुनलाई त भन्छ राम्रो छ, धेरै पानी नफाल्नु भन्थ्यो मुख धुनलाई त। त्यो ठाउँमा भएको जस्तो अहिले त उनीहरू त झन् के छ, त्यहाँ पनि त्यस्तै थियो, पानी छैन, त्यत्रो जनाले खुवाउनु पर्ने। अब दुश्मन चाहिँ छ, फेरि दुश्मन भएपछि के गरिदियो, यिनीहरू जति त्यो पानी जान्छ भने त सब पुरिदियो, सबै कमाउनु, दुश्मन चाहिँ नकमाउनु। तपाईँको इनारहरू पुरिदिन्छ, तपाईँको आशिषहरू पुरिदिन्छ, परमेश्वरले तपाईँलाई आशिष दिने, अर्को आएर पुरिदिन्छ। कति रिस उठ्यो होला होइन, के खाइ उनीहरूको के खाइदिएछ र गर्ने, झन् उनीहरूलाई मैले काम दिइरहेको छु, उनीहरूलाई तलब दिइरहेको छु भन्ने उनीहरूको मनमा भयो होला। तर तपाईँको सफलता नै कसैको निम्ति चाहिँ तपाईँले टार्गेट बनाउनुको निम्ति पर्याप्त छ। धेरै मान्छेहरूले चाहिँ के गर्दैन, त्यस कारणले आफ्नो त्यो अलिकति सफल भएपछि पर्खाल लाउन थाल्छ, अनि त्यो मान्छेले नदेखोस् भनेर। किनभने कतिपय त्यस्तै नै हुन्छ, मान्छेहरूलाई एक त्यत्तिकै डाहा लाएर आउँछ। अनि यहाँनिर पनि इसहाकको सफलतामा पलिस्तीहरूले चाहिँ के गरे, डाहा मात्र गरेन, तर के गरिदियो, उनीहरूको इनार पुर्न थालेर उसले समस्यामा पार्न। अनि त्यति मात्र होइन, त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। अब राजाहरू बोलाएर अब तिमी चाहिँ जाऊ, तिमी चाहिँ जाऊ, तिमी चाहिँ हामीभन्दा शक्तिशाली हुँदैछ, हामीलाई डर लाग्न थालिसक्यो, अब तिमीले पो के गरिदिने हो कि, हाम्रो देश नै खाइदिने हो कि तिमीले, त्यसकारण तिमी चाहिँ हाम्रो देशबाट निस्केर जाऊ भनेर चाहिँ भन्न थाल्यो। पछि गएर इस्राएलीहरूको मिश्रमा जे हुनेवाला छ अहिले यहाँनिर के छ, इसहाकको जीवनमा भइरहेछ होइन। इस्राएलीहरू पछि यो अब्राहम पछि, इसहाक पछि, याकुबको 12 जना छोरापछि, युसुफको पालोमा सबैजना मिश्रमा जानेछ। सुरुमा त उनीहरूलाई एकदमै ठुलो स्वागत गर्नेछ, तर जसै उनीहरू बढ्दै जानेछ, शक्तिशाली हुँदै जानेछ भनेदेखि उनीहरूलाई के भन्छ, जसरी यो अबीमेलेकले भन्यो त्यसै गरेर मिश्रीहरूले पनि भन्नेछ इस्राएलीहरूलाई। इसहाकलाई भन्यो, इस्राएलीहरूलाई भन्नेछ, सायद तपाईँहरूमध्ये कतिजनालाई पनि भन्नेछ। हामीहरू सबैजना यहाँनिर के छौँ, ग्रिन कार्ड नै भए पनि, सिटिजन नै भए पनि कतिपय विदेशी नै जस्तो हुनसक्छ। तपाईँले इतिहास हेर्नुहोस्, यहुदीहरूको इतिहास हेर्नुहोस्। यहुदीहरूको इतिहासमा के छ, उनीहरू प्रतिज्ञाको देशबाट विभिन्न ठाउँमा छरेको छ र विभिन्न ठाउँमा छर्दाखेरि पनि उनीहरू कति ठाउँमा के के हुँदाखेरि, तपाईँहरूको पनि इतिहास छ, हाम्रो नेपालीहरूको इतिहास पनि भुटानमा जाँदाखेरि भुटानबाट आउनुपर्ने कुरा पनि त्यो हो नि। के छ, नागरिकता नै भए पनि, खेत भए पनि, घर भए पनि कुन समयमा कुन चाहिँ शासकलाई के मनमा आउने हो हामीलाई थाहा हुन सक्दैन होइन। इसरायलीहरूको इतिहासमा छ, हाम्रो नेपालीहरूको इतिहासमा छ, भुटानीहरूको इतिहासमा छ, अब अमेरिकनहरूको पनि इतिहासमा हुन सक्ला, नहोला भन्ने छैन, क्यानेडियनहरूकोमा हुनसक्छ। तर परमेश्वरले देखाइराख्नु भएको छ यहाँ बाइबलमा हुने कुराहरू। हामी कमजोर छौन्जेल त अरू कसैले दया गर्न सक्छ, तर जसै त सब परमेश्वरको आशिष पाएर शक्तिशाली हुँदै जानुहुन्छ भनेदेखि तपाईँलाई प्रतिद्वन्द्वी बनाउनेछ होइन। त्यसको निम्ति पनि तयार हुन सक्नुपर्ने हुन्छ। उसले भन्यो तिमी चाहिँ हाम्रो ठाउँबाट चाहिँ के गर, अब जाऊ भनेर चाहिँ भन्न थाल्यो। अनि त्यसपछि 17 पदमा तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न। यो इसहाक पनि के भएको, खुरुक्क अलिक धेरै टाढा चाहिँ त्यहीँ गरारकै बेसीमा अलिकति मुनि गएर खालि त्यो मात्रै गरेर चाहिँ के गरेर बसिरहेछ। तिनले आफ्ना पिताका पालामा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। यो पलिस्तीहरू कस्तो बदमास भनेदेखि अब्राहमकै पालामा पनि पुरिदिया रहेछ। यो हामी बाहेक अरू कोही आशिष नपाओस्। दुई चारजना मान्छे यस्तो हुन्छ जो श्रापित मान्छेहरूको क्यारेक्टर हो कि त्यो आफू पनि श्रापमा पर्ने, अरूलाई पनि श्राप दिनेहरू, आफू पनि दुःख भोग्ने, अरूले पनि दुःख पाओस् भन्ने। आशिषित मान्छे आफूले पनि आशिष पाउँछ र अरूले पनि आशिष पाओस् भन्ने विचार गर्छ भनेदेखि श्रापित पापी मानिसहरू चाहिँ के छ, आफू पनि दुःख भोग्छ र अरूलाई पनि दुःख दिन्छ, आफू पनि अभावमा पर्छ र अरूलाई पनि अभावमा पर्छ। अनि यो पलिस्तीहरूले चाहिँ के गर्छ, उसले चाहिँ पहिला पनि गरेको रहेछ, अब्राहमकै पाला पनि पुरिदियो यिनीहरू, यो अरू शत्रुहरूलाई चाहिँ हामी ठाउँ नदिउँ भनेर भनिराखेको थियो र उनले के गरिदियो, पुरिदियो। तिनले आफ्ना पिताको पालामा खनिएका यिनीहरू फेरि खन्न लाए, ल फेरि खन्नु भनेर फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूको नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए, इनारको पनि नाउँ राखिदिए, किनभने नाउँ त्यसको राखिन्छ जुन कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाए। एउटा के छ, अब त झन् त्यो उनीहरू चाहिँ त्यो पलिस्तीहरूकै देशको बेसीमा बसिरहेको छ, भ्यालीमा बसिरहेको छ होइन। अनि त्यहाँ बस्दाखेरि उनी इनार खन्दाखेरि त एकदम चिठा परेको जस्तै भयो होइन। मूल भेटा, अब त पहिले इनारभन्दा मूल भेटाउनुभन्दा धेरै ठुलो कुरा, कति ठुलो खुसी भइरहे, त्यो खुसी भन्दाखेरि झन् हुन्छ। तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्नु लाग्यो। फेरि गरारकै ठाउँ बसिरहेछ। त्यसपछि मूल भेटाएको पनि उनीहरूले यो मूल त हाम्रो हो, तपाईँले खनेको तपाईँले हो, तर हाम्रो हो, हाम्रो भनेपछि हाम्रै हो, खुर्क लिन्छु भने उनीहरू त्यो पनि लिन थाले। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। अब यहाँ हेर्नुहोस्, यहाँको मुभमेन्ट कस्तो छ भनेदेखि एक नम्बरमा इसहाक अनिकालदेखि भागेको हो र झन्डै झन्डै प्रतिज्ञाको देशबाट बाहिर जान लागेको, परमेश्वरले जाऊ भनेको ठाउँबाट बाहिर जान लागेको, तर परमेश्वरले रोकेपछि त्यो बोर्डर लाइनमा बस्यो। ऊ अझ फर्केर ठिक छ प्रभु तपाईँ हुनुहुन्छ भने म चाहिँ तपाईँको भनेकै ठाउँमा जान्छु भन्नु पनि गएन, त्यहीँ नै बसिराख्यो। र उसको समस्या के थियो? अनिकाल थियो। परमेश्वरले अनिकालको समस्या समाधान गरिदिनु भयो। अनिकालको समस्या समाधान हुनु चाहिँ उसको जीवनको समस्या समाधान हुनु होइन, होइन। अनिकाल चाहिँ 100 गुणा फल फल्यो, तर उसको जीवनमा चाहिँ झगडै झगडा झगडै झगडा चाहिँ भइरहेछ। यानि कहिले इनार पुर्दिने, कहिले यता हुने, कहिले यता हुने, के हो के हो अचम्म लाग्ने भइरहेछ। तपाईँहरूको जीवन, तपाईँहरूको इनार पनि कतिजनाले पुरिदिया हुनसक्छ, हुन त खन्नु पर्दैन होइन, तर के के अर्कै अर्कै पुरिदिया हुनसक्छ नि। आशिषको स्रोत बन्द गरिदिया हुन्छ, पर्खाल लगाए पर्खाल भत्काइदिया हुनसक्छ कतिजना होइन। विभिन्न कुरा गर्छ मान्छेहरूले। अनि यो चाहिँ किन गर्छ भन्ने जस्तो लाग्छ होइन। गाडी राखेको ठाउँमा गाडी कतिजनाले त्यत्तिकै कोट्याएर जान्छ अरे होइन। यहाँ चाहिँ गाडीको सिसा फुटालेर गइदिन्छ अरे, गाडीमा भएको सामानहरू चोरेर लगिदिन्छ अरे, होइन, लगिदिएको थियो होइन। थुप्रै हाम्रो मान्छेहरूले अब के गर्ने भनेर दुःख थुप्रै पाएको छ होइन, यो अब्राहम इसहाककै सन्तान जस्तो भनौँ। अनि के भयो तब तिनीहरूले अर्को इनार खनेर त्यसमा पनि झगडा भयो। अहिले पहिला आजभोलि चाहिँ बिजनेस गर्छ, पसल खोल्छ, यो ठाउँ त हाम्रो हो हुँदैन भनेर भनेको जस्तै होइन। यहाँनिर यो घर किन्छ, यो घरमा हुँदैन भनेको चाहिँ खेत किन्दा खेतमा त्यहाँ चाहिँ उनीहरूको झगडा चाहिँ केमा भइरहेछ? पानीको निम्ति भइरहेछ। यो इनार हाम्रो हो भनेर जुन जहाँ जहाँ उनीहरूले खन्छ त्यहाँ त्यो खनुन्जेल चाहिँ हेरेर बस्छ उनीहरू, खनोस् खनोस् पछि हामी लिने हो, खन्न सिद्धेपछि यो इनार हामीले लिने हो भनेर उनीहरूले चाहिँ के गर्छ, खन्न दिन्छ, पानी आएपछि हाम्रो हो भन्छ। कति गाह्रो। अनि यहाँ त्यसपछि चाहिँ तिनी त्यहाँबाट अन्यत्र गएर तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यहाँनिर तपाईँले के देख्नुहुन्छ भनेदेखि एक नम्बरमा उनीहरूको इनार थियो, त्यसमा ढुङ्गा हालिदिन्छ होइन। दुई नम्बरमा अन्त गएर खन्छ, मूल भेटाउँछ, त्यो मूल उनीहरूले लियो भनेर लिन्छ। फेरि अर्को इनार खन्छ, त्यो इनार पनि उनीहरूले लिन्छ। र अब यहाँ तर इसहाकको एउटा गुण चाहिँ के देख्नुहुन्छ भनेदेखि उसले हार्न जानेछ, ऊ झगडा गरेर बसेको छैन। मैले खनेको, हाम्रो मान्छे खनेको, अहिले मसँग यत्रो छ, तिमीहरू फुर्ती नदेख, हामी तिमीहरूलाई पनि सिकाइदिन्छु पाठ भनेर चाहिँ उसले भनेको छैन। हामी भएदेखि होइन यो परिस्थितिले कति दुःख दिएको, ल मुक्का खेल्ने कि के खेल्ने, ल कम्पिटिसन भनेर हामी फेरि झगडा खेलेर झगडा गरेर बस्थ्यौँ होला। त्यहाँ 3-4वटा सबभन्दा पहिलो उसको अब्राहमको इनार पनि लियो दियो, त्यसपछि अर्को खन्यो त्यो पनि लियो दियो, मूल भेट्टायो त्यो पनि लियो दियो, अर्को इनार खन्यो त्यो पनि, सब ठाउँमा ल ठिक छ नि त भन्ने, हार्दै अन्त जाँदै त्यहाँ पनि ठिक छ भने हार्यो, अन्त जाँदै हार्यो, अन्त जाँदै हार्यो, अन्त जाँदै चाहिँ गरिराखेको छ। यसो हेर्दाखेरि त यो पलिस्तीहरू जितेको र इसहाकहरू हारेको जसो देखिन्छ होइन। हामी लडाइँमा चाहिँ एउटा सिद्धान्त के थाहा पाउनुपर्छ भनेदेखि संसारिक लडाइँमा जित्नेहरू परमेश्वरको नजरमा हार्छन्, तर संसारिक लडाइँमा हार्नेहरूले ठिक छ र सहेर अर्को ठाउँमा गयो, त्यहाँ पनि गऱ्यो, त्यो पनि ठिक छ भने अर्को ठाउँमा गयो भनेदेखि त्यस्तो मान्छे चाहिँ परमेश्वरको नजरमा चाहिँ के हुन्छ, जित्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले थाहा पाउनु पर्ने कुरा, मैले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ, अब जब हामीले गलत काम अब दिशा खास परमेश्वरले चाहिँ यो झगडा दिनुको पनि कारण हुन्छ कि कहिलेकाहीँ। अब एउटा पद पढ्छु म, यो हितोपदेश 16:7 पदमा, हितोपदेश 16:7 चाहिँ के लेखेको छ भनेदेखि हामी यदि परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार छौँ भनेदेखि उहाँले हाम्रो शत्रुहरूलाई पनि मिलापमा राख्नुहुन्छ अरे। बाइबलमा भने तिम्रो शत्रुहरूलाई प्रेम गर भन्ने परमेश्वरको आज्ञा दिनुभएको छ र हामी परमेश्वरको वचन हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ भनेदेखि तपाईँको शत्रुहरूसँग तपाईँ मिलापमा बस्न सक्नुहुन्छ। तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा शत्रु हुँदैन भन्ने कुरा होइन। शत्रु हुनसक्छ, तर शत्रुहरूको बिचमा तिमीहरूको शत्रुको सामुन्ने, मेरो शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ भनेको छ नि भजन सङ्ग्रह 23 मा। शत्रुको सामुन्ने तपाईँले परमेश्वरले उठाउनुहुन्छ। र हितोपदेश 16:7 के लेखेको छ? जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छ, यो चाहिँ कन्डिसनल हो। जब तपाईँ र मेरो मार्गहरू, जब तपाईँ र मेरो जीवनशैलीहरू, जब तपाईँ र मेरो व्यवहारहरू परमेश्वरलाई मनपर्ने हुन्छ, पलिस्तीहरूलाई मनपर्ने होइन। हामीलाई चाहिँ के छ, हामीलाई मनपर्ने, ए मेरो इच्छा यस्तो यस्तो भन्ने कुरा हुन्छ। हाम्रो हरेक बोलीहरू, हाम्रो हरेक व्यवहारहरू परमेश्वरलाई मनपर्ने हुनुपर्छ। यदि परमेश्वरलाई मनपर्छ भनेदेखि चाहिँ के हुन्छ, तपाईँको शत्रु पनि परमेश्वरले टेक केयर गर्नुहुन्छ। उहाँले भन्नुभएको कुरा के छ, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। तर उहाँको मार्ग अनुसार हामी हिँडेको छैन, शत्रु नै शत्रु आउँछ। इनार पुरिदिने चाहिँ के हो, तपाईँ रङ ठाउँमा छ भन्ने कुरा हो। तपाईँ यो इसहाकको निम्ति के छ, इसहाकको निम्ति प्रतिज्ञाको देश छोडेर मिश्र जान लाग्दाखेरिको बाटोमा रोक्नु, परमेश्वरले रोक्नुभयो। ऊ खुरुक्क फर्केर युटर्न लिनुपर्ने, युटर्न नलिकन ऊ चाहिँ स्टप मात्रै गरेर बस्यो। परमेश्वरले फर्स्ट स्टेप मात्रै स्टप गरेकोमा इनाम दिनुभयो, ल तिमीलाई अनिकालको बारेमा म 100 गुणा फल फलाइन्छु, मान्छे सबै हेरेको हेरे हुनेछ। प्रभु धन्यवाद, तपाईँले चाहिँ तपाईँको निम्ति सब कुरा सम्भव रहेछ, म फर्केर गएँ भनेर फर्केर जानुपर्ने, तर नगएर बस्दाखेरि अब 100 गुणा फल भएर के गर्ने, सबै दुश्मनै दुश्मन बढ्यो। त्यसपछि उसलाई अब यताबाट कतिचोटि इनार मात्रै कति खन्नु पर्यो, कति झगडाहरू गर्नु पर्यो। सायद तपाईँको जीवनमा पनि कति झगडै गरेर बसिराख्नु भएको छ होला। तर यो खण्डबाट आज मैले तपाईँहरूलाई दिन खोजेको कुरा, भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, एउटा इसहाकको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ, इसहाकलाई परमेश्वरले रोक भन्न साथ नजाऊ भनेर उसले विश्वास गरेर बस्यो र परमेश्वरले आशिष दिनुभयो। तर ऊ फर्केर जानुपर्ने फर्केर गएन। अब यो सजिलो पनि थिएन होला, फर्केर गएन। तर पनि परमेश्वरले उसलाई फर्काउनु खोज्दै हुनुहुन्छ। तर पनि के भएको छ, मान्छेहरूले थुप्रै समस्या दियो, मान्छेहरूले उसलाई आउट गर्दै आउट गर्दै आउट गर्दै आउट गर्दै लगेको छ, परमेश्वरको दिशातिर लगिरहेछ उसलाई। तपाईँ आफै जानुहुन्न भने परमेश्वरले के गरिदिनुहुन्छ, घचेटेर पठाइदिनुहुन्छ तपाईँले। यता गऱ्यो यताबाट आउट हुन्छ, उता गयो उताबाट आउट हुन्छ, यो हुँदा हुँदा तपाईँ जहाँ पुग्नु पर्ने त्यहाँ त पुग्नु नै हुन्छ। तर अरूले घचेटेर पठाउनुभन्दा आफै जानु चाहिँ के हुन्छ, राम्रो हुन्छ। त्यसकारण उसलाई पलिस्तीहरूको क्षेत्रमा नबसिकन परमेश्वरले दिनुभएको ठाउँमा जानु चाहिँ उसको के हो, कर्तव्य हो। तर नगए पनि उसको एउटा राम्रो क्यारेक्टर, हामीहरू सबैले सिक्नुपर्ने चरित्र चाहिँ के छ, ऊ पलिस्तीहरूसँग झगडा गरेर बसेन। यो पलिस्ती कस्तो गोलियत हो, गोलियतलाई दाउदले ठिक पारेको चाहिँ म पनि ठिक पार्छु भनेर चाहिँ उसले भनेन, होइन? के छ, त्यस कारणले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, फेरि सुरु गर्यो, यहाँनिर दुःख दियो ठिक छ, हार्यो, अर्को सुरु गर्यो, त्यहाँ पनि गर्यो ठिक छ, हार्यो, त्यहाँ पनि हार्दै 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 ऊ जित्यो कि। कोही मान्छे हार्दै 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 जित्छ भने कोही मान्छे जित्दै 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 हार्छ कि। अनि हाम्रो निम्ति चाहिँ हार्दै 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 गरे पनि परमेश्वरको नजरमा चाहिँ जित्ने हुनुपर्छ, होइन? त्यो चाहिँ मुख्य कुरा हो। तर मान्छेलाई हराइरहेछ, त्यहाँ हराइरहेछ, त्यहाँ दादागिरी देखाइरहेछ, त्यहाँ चिच्याइरहेछ, त्यहाँ तर्साइरहेछ, परमेश्वरले चाहिँ तपाईँलाई हराइदिनु भयो भने के फाइदा भयो र? अनि इसहाक चाहिँ के छ, मानिसबाट हार्दै हार्दै एउटा इनार खन्यो, पुरिदियो, अर्कोमा गयो, त्यहाँ पनि गऱ्यो, त्यसपछि अन्त गयो, अन्त गयो, अन्त गयो। सायद कतिपटक हामी यो विदेशमा आएको कारण पनि त्यो हुनसक्छ, थाहा छैन मलाई तपाईँहरूको कथा कस्तो छ, होइन? हरेक मान्छे किन आफ्नो घर छोडेर जान्छ भने आफ्नो आफ्नै कथा हुन्छ। हुन त कोही कोही मिश्र देशमा जानु जाए जस्तै गएको पनि हुनसक्छ, होइन? कतिपटक चाहिँ घरमा तर्साएरै पठाइदिए पनि हुनसक्छ, यो घरमा म बस्दै बस्दिनँ, के बस्ने भनेर विदेश मुगलान लायो भनेर जाने पनिहरू पनि हुन्छ। हामी सजिलै परमेश्वरले देखाएको ठाउँमा त जाँदैनौँ, आफ्नै कथा छ। तर तपाईँ र म प्रभु तपाईँले राखेको ठाउँमा म जान्छु, तपाईँको आज्ञा म पालन गर्छु भन्यो भनेदेखि उहाँले चाहिँ हामीले के गर्नुहुन्छ, ठिक ठाउँमा लानुहुन्छ। हामी संसारको मान्छेसँग हार्नु ठुलो कुरा होइन, संसारको मान्छेले तर्साउनु ठुलो कुरा होइन, संसारको मान्छेले तपाईँको इनार पुरिदिनु ठुलो कुरा होइन। तपाईँ अर्को खन्न सक्नुहुन्छ।
ब्लेस you, ल तिमी गड ब्लेस you भन्ने त अब अन्त जान सक्नुहुन्छ, त्यहाँ खन्नुहोस्, त्यहाँ अब गड ब्लेस you भन्नुहोस्, अन्त जानुहोस्, हार्दै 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 जानुहोस्, एक दिन तपाईँ जित्नुहुनेछ। तर तपाईँले जुन दिन हराउनुहुन्छ नि मान्छेलाई, त्यो दिन चाहिँ तपाईँ परमेश्वरबाट चाहिँ हार्नुहुन्छ। शत्रुलाई प्रेम गर भनेर मैले सिकाउँदा सिकाउँदा तिमी किन शत्रुलाई मुखा हेर्केर बसिरहेको, तिमीले मेरो वचन किन नसुनेको हो? त्यसकारण इसहाक के छ, हार्दै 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 गए पनि परमेश्वर उसको साथमा छ र लास्टमा उसले के भयो, यो ठाउँमा पुगेपछि कसैले झगडा नगर्ने ठाउँमा चाहिँ ऊ पुग्यो होइन। यहाँ अन्तिम पदमा के भन्छ त्यसपछि 22 पददेखि पढ्छु। तिनी त्यहाँबाट अन्यत्र गएर तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। त्यसमा चाहिँ कसैले एउटा स्थानमा पुग्छ जहाँ तपाईँको समस्या समाधान हुन्छ कि, एकचोटिमा नहोला, दुईचोटिमा नहोला, तिनचोटिमा नहोला, तर यो तपाईँ हार्दै भए पनि ठिक छ भन्दै विश्वासमा अगाडि बढिराख्नु भने तपाईँको समस्या एक दिन चाहिँ के हुन्छ, समाधान हुन्छ। यसकारण तिनले त्यसको ठाउँ यसो भनेर रहोबोत खुला ठाउँहरू राखे, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ भनेर उनीहरूको ठाउँबाट चाहिँ बाहिर गएर चाहिँ भएको छ। हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई फल्दो फुल्दो बनाउनु भएको होस्। परमेश्वरले हामीलाई जुन उद्देश्यले जुन ठाउँमा राख्न चाहनुभएको छ त्यो ठाउँमा हामी फल्दो फुल्दो हौँ होइन। हामी अनिकालबाट भाग्नु पर्दैन, परमेश्वरको आज्ञामा तपाईँ अनिकालमा पनि तपाईँ फल्न सक्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने एउटै माटोमा दुईजना मान्छेलाई एकजनाले 100 गुणा फलाउने, अर्कोले 4 गुणा फलाउने हुनुहुन्छ। तपाईँ 100 गुणा फलाउनेमा पर्न सक्नुहुन्छ। हाम्रो परमेश्वरको पोटेन्सियल त्यो छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। अब उहाँले गर्नुहुन्न होला, गर्नै पर्छ भन्ने पनि त छैन, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीमा हुनु पर्यो। र हामीले विश्वास गरेका छौँ भनेदेखि हामी चाहिँ के छ, उहाँको विश्वासमा अगाडि बढ्दै अगाडि बढ्दै फेथफुल हुँदै, आफ्नो विश्वासलाई जोगाउँदै, सहँदै, नम्रता हुँदै तपाईँ अगाडि बढिराख्नु भयो भनेदेखि के हुन्छ, तपाईँमा चाहिँ परमेश्वरको आशिष आउँछ। र त्यसकारण रोमी 12:18 एउटा पद पढेर म सिद्ध्याउँछु आज होइन। रोमी 12:18 के लेखेको छ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। हुन सक्छ भने, अब हुनै सक्दैन भने त कसरी बस्ने होइन, परमेश्वरले कर पनि गर्नुहुन्न होइन। अब सक्दै सक्दैन, कोही कोही मान्छे त कमजोर नै हुन्छ। तर तपाईँको विश्वास बलियो छ भने, तपाईँ परिपक्व हुनुहुन्छ भने, हुन सक्छ भने सबैसँग के गर, सकेसम्म सबैसँग शान्तिमा बस। अनि शान्तिमा बस्न सजिलो छैन, तपाईँ हारिदिनु भने त भइहाल्यो, तर तपाईँ जित्नुभयो भनेदेखि चाहिँ तपाईँलाई बदला लिन्छ फेरि हेर्नुहोस्। तर तपाईँ you win, ल तिमी जित्यो भने तपाईँ हारिदिनुहोस्, उनीहरू खुसी हुन्छ होइन, नाक फुलाएर बस्छ। अनि परमेश्वरको नजरमा चाहिँ के हुन्छ, तपाईँ जित्नुहुन्छ, उनीहरूकै नजरमा चाहिँ उनीहरू जित्छ। त्यस कारणले गर्दाखेरि यो संसारमा परमेश्वरलाई मैले गुमाउँछु कि भन्ने चाहिँ डर राख्नुहोस्, परमेश्वरलाई कहिले पनि नगुमाउनुहोस्। तर मान्छेले तपाईँलाई हराउँछ कि भन्ने पिर नगर्नुहोस्। उनले हरायो भने म हारिदिन्छु, के छ र होइन, तिमी जित्यो भनेर भन्नुहोस्, हात मिलाउनुहोस्। गेम खेल्दाखेरि हारेको टिमले पनि के गर्न सिक्छ, कङ्ग्रेचुलेसन भनेर भन्छ नि, त्यो स्पिरिट हामीमा चाहिन्छ कि तिमी जित्यो ल कङ्ग्रेचुलेसन भन्यो, तपाईँले म ताली बजाएर गइदिनुहोस्, ऊ पनि खुसी हुन्छ। जब हामी त्यो चाहिँ भिक्टोरियस, तपाईँलाई कसैले हराउन सक्दैन कि त्यसपछि चाहिँ, किनभने तपाईँको हारले तपाईँ हार्नुहुन्न। तपाईँ चाहिँ के हुनुहुन्छ, परमेश्वरको नाउँमा तपाईँ सधैँ विजयी हुनुहुन्छ। अनि परमेश्वरले हामीहरू सबैलाई चाहिँ विजयी बनाउनु भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले इसहाकको जीवनबाट हेर्दै आएका छौँ प्रभु। इसहाक प्रतिज्ञाको देशबाट अनिकाल परेको कारणले गर्दाखेरि मिश्रमा जाँदै गर्दा तपाईँले रोक्नुभयो र प्रभु प्रतिज्ञाको देशमा नै तर पलिस्तीहरू बसेको ठाउँमा प्रभु तपाईँले उसलाई 100 गुणा बाली नालीहरूमा आशिष दिनुभयो, धन सम्पत्तिहरूमा आशिष दिनुभयो र प्रभु तर उसले पूर्ण रूपले नफर्केको कारण ऊ शान्तिमा रहन सकेन। तर जब त्यस ठाउँबाट बाहिर आयो ऊ शान्तिमा रहेको छ। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, हामी तपाईँ परमेश्वरले राख्नुभएको ठाउँबाट हामी बाहिर नगएको होस्। तपाईँ परमेश्वरको इच्छा अनुसार, तपाईँ परमेश्वरको आज्ञा अनुसार, तपाईँ परमेश्वरको वचन अनुसार हामी चाहिँ प्रभु तपाईँले परमेश्वरले राख्नुभएको ठाउँमा दिनुभएको काम हामीले गर्न सकेको होस्। र प्रभु हामीहरूको दिनदिनै हुने झगडाहरूमा हामीले अरूलाई हराउने होइन प्रभु, तर तपाईँ परमेश्वरमा क्षमा गर्न सक्ने, सहन सक्ने प्रभु, हार्दै भए पनि तपाईँ परमेश्वरको नाउँको महिमा गर्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
र प्रभु, विशेष गरी हामी अरूले हाम्रो कामहरू रोक्दाखेरि पनि हामी फेरि सुरु गर्न सक्ने, फेरि अर्को इनार खन्न सक्ने, फेरि अर्को इनार खन्न सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।